हाई, के छ सबजना?
अनि यो मान्छेले कति देखाउनु देखायो हो।
ल ठिक छ गाइस।
सो गाइस, हाम्रो चाहिँ बाइक
यसरी नै के यसरी यसरी चाहिँ यसरी यसरी झारौँ भनेको यस्तो भयो कि यस्तो भयो मुलाको त।
ल सो फ्यापुला, स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि अहिले बिहानको टाइम भन्नुपर्दा बिहान के दिउँसोको टाइम नै अब लगभग कति 11:30 हुन लागिसकेको अवस्था छ र मौसमसँग हावा सँगसँगै घाम पनि एकदम सेन्टरमा देख्न सक्नुहुन्छ है। 12 बज्न लागिसक्यो भनौँ होइन। अनि आज चाहिँ म सोचेर बसिरहेको थिएँ कि धनै नै निदाउन लागेको छु म त होइन, सुतेर जिन्दगी चल्छ चल्दैन, त्यसैले चाहिँ भरे एकछिन भयो भने यसो कतै हावा खान जाउँ न त, निस्कौँ न त एक्लै भए पनि भनेर चाहिँ म आज माथि तारेभिर साइडमा जाँदैछु। जुन योभन्दा अगाडिको भ्लगमा हजुरहरूले देखि नै हाल्नुभयो होला, त्यसमा चाहिँ मैले एउटा अफरोडिङ भनौँ न, अलि ओह्रालो ओह्रालो अफरोडिङ गरेको थिएँ। अनि मैले भनेको थिएँ कि एकचोटि उकालो पनि अफरोडिङ गरेर हेरौँ न त त्यहाँ होइन भनेर चाहिँ भनेको थिएँ। र त्यसैले म चाहिँ आज अनि त्यही उकालोतर्फ अफरोडिङ गर्न जाँदैछु। अनि यो साइडमा पनि बाटो राम्रै छ, यो साइडमा चाहिँ बनिरहेको जस्तो लागेको थियो मलाई। अनि यो बिचमा छ कि एउटा बाटो, अनि त्यही बिचको बाटो चाहिँ जान्छु। र अनि अर्को भनेको चाहिँ अनि म जुन मेरो बाइक पल्ट्याएको थियो त्यो ठाउँ पनि हजुरहरूलाई देखाउँछु म। सो आजको भ्लग चाहिँ यस्तै यस्तै नै हुने वाला छ। सो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
साथीहरू म चाहिँ निस्किसकेँ यहाँबाट र यहाँ पनि हल्का सानो अफरोडिङ छ। यो अफरोडिङ बाटो नै गइदिउँ किनभने अहिले पनि अफरोडिङ जान लागेको हो जान चाहिँ होइन। ओइ कुखुरा मऱ्यो भने फेरि तनाव हुन्छ यहाँ पैसा नभएको बेलामा। ठिक छ ल, एक्लै अफरोडिङ गर्न जाँदैछु। पानी पो पर्छ कि है। गल्लीमा चाहिँ हल्का साउन्ड बढी भएको बाइकहरू अलिक हुर्रिँदो रहेछ क्या, एकदमै हुर्र टाइपको होइन। यो उकालोबाट चाहिँ दुईवटा बाटो छ कि यता तारेभिर जाने, यताबाट एउटा यताबाट एउटा। म चाहिँ यताबाट जान्छु होइन। जुन म अस्ति गएको बाटो चाहिँ यताबाट गएर चाहिँ त्यहाँबाट उता माथि एउटा ठाउँ छ, त्यहाँबाट चाहिँ राइट लिएर जानुपर्ने हुन्छ क्या। जस यहाँबाट माथि बाटो दामी छ यार, एक रन गइदिउँ यार यहाँ चाहिँ। ओइ पुरानो बाइक हो साथीहरू है, खासै कुद्दैन, जस ठिक्कको छ, धेरै पनि कुद्दैन होइन, धेरै लो पनि कुद्दैन, जस आफूलाई चाहिने कुद्छ है। अनि वा कस्तो राम्रो देखेको क्या यार, टक्कसँग हरियाली बिचमा होइन, सर्लक्क बाटो पिच बाटो। अनि यहाँ we love Tarebhir लेखेको, ए we love Suntakhan रहेछ त्यहाँ चाहिँ, तारेभिर होइन होइन। अनि सो दामी देखिरहेको अवस्था छ यार, कस्तो राम्रो देखेको क्या यार, आमामा यार, हरियाली महिना नै एकदम बेस्ट क्या यार, कस्तो राम्रो लाग्ने कि है। ओ my God. So अघिसम्म मेरो एनर्जी एकदम डाउन भइरहेको थियो, अहिले बाइक चलाएपछि चाहिँ हल्का एनर्जी आएको अवस्था छ मलाई होइन। सो मकै कति बाक्लो हो, गाउँघरको बाटो चाहिँ यसरी ढलान गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, किन भन्दाखेरि ओ दाजुहरू त के हो बिचरा थकाइ लागेर होला यार, मस्त निदाउनु भएको छ। अनि सो मैले चाहिँ अघि त्यही गाउँको बाटोको कुरा गरिरहेको थिएँ, यसरी नै के जस्तै कि यहाँ हेर्नु न यतिको बनाइयो भने त होइन आमा वर्षौँ वर्ष टिक्छ हौ। यसरी के अरे अगाडि साइडमा यसरी होइन, के वाल भन्छ यसलाई, खोइ मलाई भन्न चाहिँ आएन मलाई होइन। अनि त्यो टाइपले वाल उठायो अनि मस्तसँग ग्राभेल गरेर अथवा सोलिङ दामी तरिकाले सोलिङ हानिदिएर चाहिँ ढलान गऱ्यो भने जो वर्षौँ वर्ष क्या होइन। यो पिच तयार, कहिले डोजर हिँड्छ कहिले के हिँड्छ, उक्किहाल्दो रहेछ। उक्किन त अब ढलान बाटो नै उक्किन्छ, तैपनि पिचभन्दा त अलि गाउँको लागि त ढलान नै अलिक बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। आम्मामा यहाँ हेर्नु त, यो टाइपले बनाउने हो कि बाटो भनेको, यो तरिकाले बनाउने हो कि बाटो, हेर्नु न यार। आम्मामा कसम, साँच्ची मेरो गाउँले दाजुहरू अथवा कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो नेताहरू सामु चाहिँ यो टाइपको चाहिँ बाटो बनाउनु पर्यो भनेर चाहिँ पुऱ्याइदिनु होला भन्न चाहन्छु है। यो टाइपको चाहिँ बनाउनु पर्यो क्या। आम्मा यसरी बनायो भने त अबको आउने जस्तै भनौँ न मेरो छोराछोरी अथवा मेरै छोराछोरीको पनि छोराछोरी हुँदासम्म चाहिँ टिक्छ होला क्या, होइन र? त्यो पारामा बनायो भने त होइन। सो अनि म चाहिँ अब कता लाग्छु भन्दाखेरि अस्ति म लडेको चाहिँ उहीँनिर हो कि यहाँ जङ्गलनिर। अनि यहाँबाट माथितिर चाहिँ यो तारेभिर उता माथितिर निस्किने नै ठाउँ छ। अनि उ यहाँ माथि बिचमा चाहिँ एउटा झर्ना पनि छ, तर कस्तो राम्रो देखेको है, टक्क हरियाली अनि कालो कालो ढुङ्गाहरू। अनि अस्ति म लडेको ठाउँ चाहिँ यहीँ हो, यहीँ हो। मुलाको त खासमा मैले के गर्न लागेको थिएँ भन्दाखेरि यहाँबाट यसरी चढाएर यहाँबाट यसरी झार्न खोजेको, अनब्यालेन्स भइहाल्यो कि मुलाको त होइन। अब अनब्यालेन्स भनौँ कि के भनौँ, अब बाइक यतापट्टि बढी लोड पऱ्यो, अनि यहाँ भोक्लक्कै यहाँ ढलिहाल्यो। अनि अस्तिको बाइकको अगाडिको कभरको भाग फुटाएर मैले यतै फालिदिएँ थिएँ। यो एउटा रहेछ, अर्को चाहिँ खै कता पुग्यो। सो यसरी नै के यसरी यसरी चाहिँ यसरी यसरी झारौँ भनेको यस्तो भयो कि यस्तो भयो मुलाको त। हेट। तर जङ्गलको बिचमा सर्लक्क बाटो कस्तो मजाको छ यार। अहिले चाहिँ फेरि बाइक त टिलिक्क परेको छ नि। हैट, रानी हो नि त रानी। यहाँको भ्यू हेर्नु साथीहरू, ल कस्तो दामी देखिरहेको छ। औ वो वो एडभेन्चर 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 एडभेन्चर। आमामामा, आची आची, कस्तो चिप्लेको हौ म्या कुरेको त। कोदो रोप्दै हुनुहुँदो रहेछ, कोदो रोप्दै हुनुहुन्छ तपाईँहरू मस्तसँगले। ठ्याक्कै हाम्रो गाउँमा जसरी नै रोप्नु हुँदो रहेछ। हाम्रो गाउँ नै यसरी नै हो, मकैभित्र सर्लप्प भङ्सी गरियो रोपर्ने होइन। आम्मा आम्मा, मस्त पानीमा है पौडी खेल्दै। है है, जिन्दगी बहुत मजाको छ रे तपाईँहरूको। मुर्रा आऊ भने जस्तो, खेमे दाइले भने जस्तो। के हेरेको त्यसरी? म्याकुरी काकाना के के न गर्ला जस्तो। आँखा पो तर्छ यार मलाई त। एडभेन्चर हान्ने हो नि त यार, कहाँ यसरी बस्ने हो त हामी? राइट राइट राइट, ल है त यहाँबाट एक हान्नु पऱ्यो। आमामा आमा आमा आमा, के हो? ल ठिक छ गाइस। ल ठिक छ गाइस।
फाइनली म चाहिँ तारेभिर भनौँ न है, यहाँ एउटा टक्क एउटा घर छ, एउटा होटेल छ। यहाँबाट चाहिँ यस्तो दामी खालको भ्यू देखिन्छ। यहाँबाट आउने मैले अघि भनेको थिएँ नि दुईवटा बाटो छ भनेर, एउटा यो कुनाको भयो, एउटा यताको भयो होइन। अनि यस कुना कुनासम्म पिच छ, त्यहाँबाट यता माथितिर ढलान छ। अनि म आएको चाहिँ अहिलेको यो बिच बिच बाटो हो। र अनि काठमाडौँ सहर देख्न सक्नुहुन्छ, एयरपोर्ट त्यता भयो, यता के भन्छ पेप्सीकोला होला, अनि यता के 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 टन्नै छ है। अनि हाम्रो दाजुले चाहिँ सुकुटी सुकाउँदै हुनुहुन्छ। म चाहिँ अब गर्मी भयो, हल्का बाइक चलाएर होइन, हल्का जिउ ज्यानलाई चाहिँ शीतल पार्नु पऱ्यो, त्यसैले रेड बुल खान लागेको छु।
योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ साथीहरू है, मेरो पुरै यो माइक चाहिँ भनौँ न कहाँनिर हो, तार खुम्चेर हो कि के भएर हो, पुरा झ्यार झ्यार टाइपको आवाज आइरहेको थियो। अनि मैले चाहिँ हल्का मिलाएको छु अहिले। अब अहिले चाहिँ कस्तो भएको छ यार।
फाइनली हामी चाहिँ होइन एकदमसँगले चाहिँ हिस्ट्री सम्धीको घरमा चाहिँ आइसक्यो। ओ ल, यस्तो छ कि सम्धीको पारा चाहिँ यस्तो यस्तै नै भइरहेको छ। र हामीसँग हुनुहुन्छ हाम्रो एकदम प्यारो खेमे दाजु।
ल
ल ल, यस्तो भइदिने थत् बिचरा मेरो दाजुले चाहिँ हेर्नु न साथीहरू है, यस्तो है अब टाढा हुनुहुन्छ, अब न त दिनकै यसो माया गरिदिन्थ्यो होइन। यहाँ कति एउटा दुइटा
केही फरक पर्दैन, इसेमा बेला बेला माया गरिरहेन।
ठिक छ।
हाम्रो हिस्ट्री सम्धीको बाइक देख्न सक्नुहुन्छ, पुरा रेड कलर र उहाँको ड्रेसअप चाहिँ रहेको छ ब्ल्याक एन्ड White and white. So let's go. के हो खेमे दाई, त्यो पाराले उडायो भने त उड्छ त फेरि। महिन्द्रा थार। लासो लासो फ्यापुल्ला एकदम ठिक छ। फुच्ची राइडरजी के छ हालखबर? ढिलो किन? कोही छैन अर्को? लासो लासो जोजो। ल हाम्रो यहाँ मेम्बर्सहरू पनि थपिएको अवस्था छ। अब रोक्न निषेध भन्ने ठाउँमा रोकेको छ। अहिले मामाले चाहिँ भान्जो भान्जी तिमीहरू किन यस्तो भन्दै चाहिँ फेरि च्याट्ट चिट काट्दियो भने छैन मुला, सक्यो, गाह्रो छ। My favourite bike, ओ माको तुरु लभ, my favourite bike यार, ऊ त्यो मेरो फेभरेट बाइक हो नि माको। अब हजुरहरूले त देखिरहनुहुन्छ कि मेरो बाइक त अब कहिले उत्तानो पर्छ, कहिले यसरी चाहिँ सुत्छ होइन। अनि अघि त अब हेर्नु न यहाँ सिङ पनि भाँचिएको छ, एउटा मात्रै सिङ छ होइन। अनि त्यो भएको कारणले चाहिँ अब के गर्ने भन्दाखेरि एउटा नयाँ बाइक लिउँ भन्ने चाहिँ सोचिरहेको थिएँ। त्यसैले चाहिँ म यता केटिएम सोरुममा छु। अनि केटिएम सोरुममा चाहिँ अब यत्तिकै यसो छिर्न मात्र आएको। बाइक भन्ने कुरा त अब सपनामा हुन्छ क्या, सपनामा होइन। नयाँ बाइक चढ्ने भनेको त सपनामा हुन्छ साथीहरू। अनि अहिलेलाई चाहिँ अब हाम्रो यही निलो कलरको बाइकले नै एकदम साथ दिइरहनु भएको छ। यहाँ खासमा भन्नुपर्दा चाहिँ के थियो भन्दाखेरि हाम्रो एकजना दाजुले चाहिँ यहाँ बाइक लिन लाग्नु भएको रहेछ। त्यसैले चाहिँ यहाँ हामी बानेश्वर केटिएम सोरुम है देख्न सक्नुहुन्छ। बानेश्वरको एकदम भाइरल पुल, भाइरल पुल भनेको एकचोटि अब जस हल्का चर्चामा आएको थियो होइन। अनि यहाँ केटिएम सोरुम रहेछ। अनि यहाँ एकजना दाइले चाहिँ अब भनौँ न हाम्रो तामाङ भ्लग्स छ क्यारे, मैले चाहिँ उहाँको भ्लग खासै हेर्न चाहिँ हेरेको थिएन, त्यो सम्झीले चिलाउनु भएको। त्यसैले चाहिँ उहाँको बाइक भनौँ न उहाँले बाइक लिन लाग्नु भएको रहेछ। सो बाइकको कार्यक्रम चाहिँ अब त्यस्तो अहिले देखाउँछु हजुरलाई कुन बाइक हो के हो भन्ने कुरा चाहिँ होइन। सो अनि अहिले चाहिँ हामीसँग धेरै ग्याङहरू हुनुहुन्छ। हाम्रो अब यहाँ मिस्टर सम्झी हुनुभयो, अनि यो मेरो रानी भयो, अनि हाम्रो यहाँ रोसु मोटो भ्लग हुनुहुन्छ, अनि यता हाम्रो फुच्ची राइडर हुनुहुन्छ होइन। अनि अरू भनेको हाम्रो यहाँ एकजना दाजुको भ्लगको नाम के पऱ्यो खै यो? ल ल साथीहरू है, यहाँ यो नै छ। अब हजुरहरूले पनि हेर्न सक्नुहुन्छ हाम्रो दाजुको भ्लग। के छ हालखबर? अनि भन्नुहोस् त्यसो मेरो भ्लगमा नि एक दुई शब्द है।
ठिक छ, बवाल छ है।
तर तपाईँ एक्लो एक्लो फिल गरेर बसिरहनु भएको छ कि मलाई अलिकति त्यसमा चाहिँ अलिकति
छैन, म त एक्लै पनि चिलमा बस्ने मान्छे हो नि फेरि।
होइन, त्यसरी होइन, हामी किनकि अब धेरै मेम्बर छ, बोलाउँ न सबैसँग बोलाउँ, हाँसौँ गफ गरौँ होइन।
के बोल्ने यार, बोल्नै आउँदैन, बोल्नै आउँदैन कस्तो भनेको। बोल्न आउने भने डेन्जर हो।
त्यस्तो होइन होइन, अघिदेखि नै दाइ अलिकति होइन साइड साइडमा मात्र हिँडिराख्नु भएको कि त्यस्तो त्यस्तै नगरौँ भनेर मात्र दाइले भनेको। ठिक छ, हाम्रो मेम्बरहरू चाहिँ यता हल्का चिसो चिसो खाने रे। अनि हाम्रो एकदम माया गर्नुहुन्छ उहाँले चाहिँ यो बाइकलाई, हजुरहरूले चिनि नै हाल्नुहुन्छ उहाँलाई, त्यसो देख्न सक्नुहुन्छ। अघि नै पनि भेटिसकेको छौँ। अनि त्यही हो कार्यक्रमहरू भइरहेको छ। आउनु त दाइ जाउँ। सो अनि अब हामी चाहिँ अब उहाँ दिदीहरूले एकदमसँगले चाहिँ अब चिसो सिसो खुवाउने रे, भाइलाई एकदम माया गर्नुहुन्छ क्या, सबसे अब ह्यान्डसम भाइ होइन, अनि सबसे फुच्चे भएर होला एकदमै माया गर्नुहुन्छ। सबसे माया गर्ने चाहिँ हाम्रो यहाँ रोसु दिदी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अलिकति चिन्न गाह्रो भयो के, अनि उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, उहाँलाई चाहिँ पहिला नै भेटेको हो होइन। सो अनि अरू भनेको चाहिँ अब हाम्रो हुनुहुन्छ यता
साउन्ड त आउँदैन एक मैले बोलेको थिएँ।
आउँदै आउँदैन मुर्रा। अनि हाम्रो यता अघि नै देखाइहालेको साथीहरू, कति हेर्न खोजेको तपाईँहरू त। सो देखाइदिउँ न, खै यता देखाइदिउँ न। आमा ल दामी दामी ल,
यही पो बनाएको यसले।
कस्तो छ दाजु?
कोही सानो कोही ठुलो हो क्या हो? यो ठुलो हो क्या हो?
ल
सबैजनाले हेर्दै हुनुहुन्छ हाम्रो हिस्सी सम्झीको स्टिकर।
उद्घाटन पनि कहाँ गरेर हेर्नु न, उता भित्रमा गरेर। तर कटिङ बाङ्गो हालेछ त्यसले त्यहाँ। केही गरेर पार्ने ड्याममै।
सो हाम्रो बाइक लिन लाग्नु भएको दाजु चाहिँ उहाँ नै हो है, हेर्न सक्नुहुन्छ।
सो दाजु, हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदम रमाइलो लागिरह।
रमाइलो।
पानी भनेर तलतिर। 5 महिना 4 दिन। सबै तामाङ यहाँ आउनु, यहाँ आउनु। सो गाइस, हाम्रो चाहिँ बाइक
सबैजना चाहिँ बाइक निकालेर पनि होइन, सबैजना आफ्नो आफ्नो बाटो लाग्न थालिसक्नु भएको छ। अनि सबैजनालाई यसो बिदाई गरौँ, उहाँहरू आफ्नो आफ्नो बाटो लाग्नुहुन्छ। मेरो बाइकको चाहिँ अब कति भन्नु यार, सिङ भाँचिया छ। सो ल, सबैजनालाई बाई बाई। ल दाजु है, अब म सम्धीसँग जान्छु। बिग फ्यान एकदम। अमिर लालुङबा भ्लग्स। हजुर हजुर, ल केही भन्न चाहनुहुन्छ मेरो छोटो मिठो भ्लगमा? 50-60 भन्दा भ्युज जाँदैन। हाम्रो यहाँ क्विनभन्दा कम छैन, रानीभन्दा दम, के भन्नु अब खै त्यही टाइपको हुनुहुन्छ एकजना हाम्रो, के भनौँ र तपाईँलाई, लासो दिदी है। ल हाम्रो दाजुहरू हुनुहुन्छ। ल बाइक चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ है, फुल्ली एडभेन्चर बाइक। अहिले टाइम भन्नुपर्दा कति भयो? मेरो घडी बिग्रेको छ यार, 4:30 भएको हो कि खै के हो होइन। घडी कहिले टाइम सही देखाउँछ, कहिले सही देखाउँदैन। अनि देख्न सक्नुहुन्छ है, यता चाहिँ अब सबैजना आफ्नो ड्युटी सकेर चाहिँ सायद घरतिर जाँदै हुनुहुन्छ होला। अनि सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ। हामी यो देख्नुभयो, हामी आफ्नै काममा व्यस्त छौँ।
सम्झी र म चाहिँ यसो यता भक्तपुरतिर आएको छौँ। दुई पोखरी है ठाउँको नाम चाहिँ, यता अगाडि रहेछ। अनि हामीसँग हुनुहुन्छ यहाँ हाम्रो दाजुहरू है, हाम्रो एक्टर बोय।
हाई, के छ?
अनि यो मान्छेलाई कति देखाउनु त देखायो। अब हाम्रो आज नयाँ मेम्बर भएको भएर चाहिँ यसो।